आज मेरो यो हातमा स्यामसङको M12 mobile रहेको छ। यो मोबाइलमा चाहिँ नेटवर्क आउँदैन, इमर्जेन्सी कल अथवा नो सर्भिस आउँछ। यस्तो समस्यालाई हामीले कसरी हल गर्ने म यो भिडियोमा जानकारी दिनेछु। भिडियो लास्टसम्म हेर्नुहोला। यस्तो समस्या कुनै पनि मोबाइलमा आएको छ भने सबैभन्दा पहिला हामीले मोबाइल हेर्नुपर्ने हुन्छ, वाटर ड्यामेज छ कि छैन, ट्र्याकहरू कतै मिसिङ भएको छ कि छैन, एन्टिनाहरूको लाइन कतै डिस्कनेक्ट भएको छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। हेर्दा हेर्दा यसको सब बोर्डको यो एन्टिनाको लाइनहरू पुरै वाटर ड्यामेज भएर ग्रिन कलरको भइसकेको छ। र यहाँनिर मैले मल्टिमिटरबाट यसको कन्टिन्युटी कतै चाहिँ यसको लाइनहरू डिस्कनेक्ट भएको छ कि छैन भनेर हेरेँ, तर यसको टोटल्ली यो माथिको एन्टिना डिस्कनेक्ट भइसकेको छ। सो हामी यो एन्टिनालाई हामीले चेन्ज गर्नेछौँ। अनि यसपछि यहाँ मुनि एन्टिनासँग टच हुने सब बोर्डमा दुईवटा यो लागेको हुन्छ जुन टच हुने ठाउँ होइन, यो एउटा रिमुभ भइसकेको छ। अनि यसको एउटा छेउमा भएको कम्पोनेन्ट पनि मिसिङ भएको छ। यसलाई हामीले कुन तरिकाले जम्पर गर्छौँ भिडियो लास्टसम्म हेर्नुहोला। सो मैले चाहिँ हजुरहरूलाई यो माइक्रोस्कोपमा देखाइरहेको छु। यहाँनिर एउटा कम्पोनेन्ट लागेको हुन्छ, यो चाहिँ निस्किसकेको छ। अनि यहाँ मुनि एउटा स्प्रिङ जस्तो यो जुन चाहिँ हाम्रो एन्टिनासँग टच हुन्छ त्यो पनि रिमुभ भइसकेको छ। जस्ट यसलाई हामीले के गर्छौँ भन्दाखेरि एउटा जम्पर वेयरको काम आउँछ, जम्पर गर्नुपर्ने हुन्छ। तर तपाईँले यहाँनिर कन्टिन्युटी यो मजाले आँखाले हेर्नुपर्ने हुन्छ, कुनै ठाउँ डिस्कनेक्ट भएको छ कि लाइनहरू सबै कुरा हेर्नुपर्ने हुन्छ सुरुमा है। अब यो सबै ठिक छ, तपाईँको सबै ठिक छ, लाइनहरू कतै ब्रेक भएको छैन, कतै पनि त्यस्तो केही भएको छैन भने तपाईँले आइसीलाई हेर्नुपर्ने हुन्छ। आइसीमा 1.8 भोल्टहरू, 3.7 भोल्टहरू आएको छ कि छैन, त्यहाँनिर कुनै जिआरहरू मिसिङ भएको छ कि छैन, कम्पोनेन्टहरू, रजिस्टरहरू सबै कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। अनि लास्टमा सबै कुरा ठिक भएपछि चाहिँ तपाईँले आइसीमा पनि काम गर्नुपर्ने हुन्छ। तर यो मोबाइलमा चाहिँ आज हामीले यो जुन चाहिँ एन्टिनासँग जोडिने लाइन चाहिँ ब्रेक भएको छ, यसलाई हामी जम्पर गर्नेछौँ। त्यसपछि हामी जुन चाहिँ हाम्रो एन्टिनाको जुन चाहिँ एन्टिनामा लागेको एउटा तारहरू हुन्छ त्यो पनि अलरेडी डिस्कनेक्ट भएको छ। सो त्यो हामी त्यसलाई पनि रिप्लेस गर्नेछौँ। अनि नेटवर्कले काम गर्छ या गर्दैन हामी तपाईँलाई देखाउनेवाला छौँ। हाम्रो भिडियो कता कताबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोले तपाईँलाई कतिको हेल्प गरिराखेको छ कमेन्ट गरिदिनु होला। अनि यदि हाम्रो भिडियो मनपर्छ भने हाम्रो च्यानल टेक्निकल थिङ्कमा तपाईँ जोडिन सक्नुहुनेछ, टेक्निकल थिङ्कलाई सब्सक्राइब गर्न सक्नुहुनेछ अनि छेउमा भएको बेल आइकोनलाई पनि दबाउन सक्नुहुनेछ। बेल आइकोन किन भन्दाखेरि हामीले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँको नोटिफिकेसनमा पाउनको लागि साथीभाइहरू। सो यसलाई हामी कन्टिन्युटी चेक गर्दैछौँ, एकदम ठिक छ। अब मात्र हामीले यसलाई जम्पर गर्नेछौँ। सो गाइज है, वाइफाई नेटवर्कहरू बनाउनको लागि त्यति साह्रो हार्ड चाहिँ हुँदैन, नर्मल्ली नै हुन्छ। सो म तपाईँलाई देखाउँदैछु। अब यहाँनिर हामी जम्पर गर्दैछौँ है, यहाँनिर हामी लगाएर ट्राई गर्छौँ। यहाँनिर लगाएर ट्राई गर्दा पनि हुन्छ, तर एकदम कम लो नेटवर्क आएको फिल भयो। सो यसलाई हामीले स्किप गर्छौँ। सो मैले अहिले जस्ट यहाँनिर ट्राई मात्र गर्दैछु यहाँनिर लगाएर, तर यति गरिसकेपछि मोबाइलमा सक्सेस हुँदैन। नभएपछि हामीले यो तरिकाले जम्पर गर्छौँ साथीभाइहरू। सो दुईवटा हामीले जम्पर गर्छौँ, दुईटै एन्टिनाको कनेक्टरसँग चाहिँ जोडिदिन्छौँ, कनेक्सन जोडिदिन्छौँ यहाँनिर। अनि यो जुन चाहिँ एन्टिनाको लाइनहरू यो हामीले सबबोर्डको त्यो माथिको प्यानललाई हामीले चेन्ज गरेका छौँ। देख्न सक्नुहुन्छ यो खालको लाइन हुन्छ। सो यो चाहिँ पुरानो, यो चाहिँ टोटल्ली ड्यामेज भइसकेको हो। सो अब हामी मोबाइललाई एकचोटि अन गरेर मोबाइलमा नेटवर्क आएको छ या छैन म तपाईँलाई देखाउनेवाला छु है। सो देख्न सक्नुहुनेछ यहाँनिर फाइनल्ली नेटवर्क दुईवटा पोल आइसकेको छ। अनि यहाँ मुनि हामी हेर्छौँ एनसिएल भनेर लेखेको आउँछ आउँदैन, देख्न सक्नुहुनेछ यहाँनिर एनसिएल भनेर पनि आइसकेको छ। अब यो नेटवर्कले काम गर्छ या गर्दैन हामी चेक गर्छौँ ब्यालेन्स है। ब्यालेन्स चेक गरेर हामी हेर्छौँ। मैले 90 ह्याच मात्र लेखेँ, यतिले ब्यालेन्स चेक हुनेवाला छैन। एनसेलको 901# डायल गर्नुपर्ने हुन्छ। सो फेरि म ब्यालेन्स चेक गर्छु 901 ह्याचले। यतिले चाहिँ हाम्रो मोबाइलको चाहिँ ब्यालेन्स चेक हुन्छ। Okay, thank you so much. हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।